सञ्चालक समितिका अध्यक्ष गोविन्द प्रसाद पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन न्यायिक समिति खैरेनीका संयोजक, जनताको मनमा बस्न सफल उपमेयरमा निर्वाचित खैरेनी नगरपालिकाको होनहार नेतृत्व सुनिता थपलियालाई हामी प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछौँ। त्यस्तै विशिष्ट अतिथिमा पूर्व अध्यक्ष विष्णुप्रसाद नेपाल, त्यस्तै पूर्व अध्यक्ष कृष्णप्रसाद सिलवाल, त्यस्तै अध्यक्ष सिमलटाडी कृषक समूह सहकारी संस्था कृषक सहकारी संस्था खैरेनी 9 सिमलटाडीका महाराज पौडेल, त्यस्तै विशिष्ट अतिथिमा नेपालकै मधुर कथावाचक बालकृष्ण अर्यालज्यू, त्यस्तै उपाध्यक्ष सञ्चालक समितिका उपाध्यक्ष हेमप्रसाद घिमिरे, सचिव दिपेन्द्र पौडेल, कोषाध्यक्ष परशुराम कणेल, सदस्यहरू कृष्णप्रसाद नेपाल। असाध्यै मिलाएर सबै भक्तजनहरूलाई स्वागत गरेर हाम्रा विश्वनाथ शिव मन्दिर सञ्चालक समितिका सचिवज्यू यहाँबाट बिदा भइसक्नु भएको छ। उहाँलाई हृदयदेखि धन्यवाद। मैले अब उद्घाटनको कार्यक्रम अगाडि बढाउन गइरहेको छु। उद्घाटनको कार्यक्रममा पानसमा बत्ती बालेर उद्घाटन गर्ने कार्यक्रम छ। यसमा हाम्रो आजका प्रमुख अतिथि उपमेयर अनुरोध गर्दै आजको कार्यक्रमको उद्घाटन भइसकेको छ। यहाँलाई धन्यवाद। अब
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरू कान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
अब हामी राष्ट्रिय गान बजाइमा सहभागी भइसकेपछि शुभकामना मन्तव्यसहित आजका प्रमुख अतिथि खैरेनी नगरपालिकाका उपप्रमुख, न्याय समितिका संयोजक र खैरेनी नगरपालिकाको भावी नेतृत्व सुनिता थपलियाज्यू, जो हामी आज प्रमुख अतिथिको रूपमा पाएका छौँ, उहाँलाई शुभकामना मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु।
यो 8 गतेबाट 15 गतेसम्म हुने यो भागवत कार्यक्रमका आजको यो सभापतिज्यू, त्यस्तै विशिष्ट अतिथिज्यू, ज्येष्ठ मञ्चमा आसीन गर्नुभएका आमा, कथावाचक बालकृष्ण गुरुज्यू लगायत उहाँका टिम र सम्पूर्ण महायज्ञ मूल आयोजक समितिका पदाधिकारीज्यूहरू र सम्पूर्ण भक्तजन आमा दिदी बहिनी बुवाहरूमा मेरो व्यक्तिगत र खैरहनी नगरपालिकाको तर्फबाट हार्दिक अभिवादन नमस्कार टक्र्याउँदछु। सर्वप्रथम 9 नम्बर ओडावासी र यो महायज्ञ मूल आयोजक।
गुरु ज्ञान जानेर मन फरक ईश्वरको विधान, गुरु ज्ञान जानेर मन फरक ईश्वरको विधान। गुरु ज्ञान जानेर मन फरक ईश्वरको विधान, गुरु ज्ञान जानेर मन फरक ईश्वरको विधान, हरे फरक ईश्वरको विधान, हरे फरक ईश्वरको विधान। रे भनेको अन्धकार। भक्ति जानेर मन फरक ईश्वरको विधान, हरे फरक ईश्वरको विधान, हरे फरक ईश्वरको विधान। बोले सद्गुरुदेव भगवान।
नमः। ॐ नमो भगवते वासुदेवाय नमः। ध्येयं सदा परिभवग्नमभीष्टदोहं त्रिधास्पदं शिवविरिञ्च नुतं शरणं। हृद्यर्त्यहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। वंशी विभूषितकरनवनीरदाभा पीताम्बरतरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा अरविन्दनेत्रा कृष्णं परं किमपि त्वमहं न जाने। वन्दे देवउमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनत्रयं च वरदं वन्दे शिवं शङ्करं।
गर्भजननं गोपीगृहे वर्धनं मायापूतना जीवितापहरणं गोवर्धनोद्धारणं कंसच्छेदन कौरवादिहननं कुन्ती सुतापालनम् एतत् भागवतं पुराणकथितं। श्री शिवालय मन्दिरको आयोजनामा आयोजित श्रीमद्भागवत पितृ उद्धार ज्ञान महायज्ञ मूल समारोह समितिका संयोजक ज्यू लगायत सम्पूर्ण कार्य समिति ज्यूहरू, आदरणीय गुरुवर्गहरू, कलाकार मित्रहरू, समुपस्थित धर्म अनुरागी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा जय श्री कृष्ण, जय श्री राधेको अभिवादन गर्दै आज हामी यो भागवतको चारौं दिनको कथामा छौँ। आउनुहोस्, सदा जस्तै आज पनि भगवानको दिव्य हरिनाम सङ्कीर्तन एउटा हामीले कथाको शुभारम्भ गरेका छौँ भने अब भगवान राधा कृष्णको दिव्य युगल सरकारको झाँकीको दर्शन गर्दै आजको कार्यक्रमलाई हामीले अगाडि बढाउनेछौँ। बोले राधा कृष्ण भगवानको।
हुन्छ कन्हैया, हुन्छ, जाउँ।
आहा, हेर त कति रमाइलो भइरहेको छ।
कन्हैया। हो नि कन्हैया, आज त कति धेरै वर्षा पनि भइरहेको छ, मौसम पनि कति चिसो छ।
हो र?
हो नि कन्हैया।
ए राधा, सुन न सुन,
हजुर। भन्नुहोस् न कन्हैया।
आज छ नि त कस्तो कस्तो आनन्दको दिन थियो, तर कता कताबाट वर्षा पनि भइरहेको छ है।
हो नि कन्हैया। कन्हैया, मलाई त यो वर्षा सँगसँगै अति आनन्द लागिरहेको छ कन्हैया।
हजुर। हे राधा, त्यस्तो नभन न।
हजुर।
हेर, जब तिमी र म सँगै हुन्छौँ, हामीलाई न घामले रोक्न सक्छ, न पानीले रोक्न सक्छ, न हावाले रोक्न सक्छ, तिमीले नै रोक्न सक्छ। त्यस कारणले आऊ, आज तिमी र म फेरि पनि यहाँ आएका छौँ। सबैहरू हामीलाई देखेर दङ्ग छन्, सबैलाई दर्शन दिइदिई हामी पनि रमाउन नाचौँ गाउँ झुमौँ, हुँदैन?
हुन्छ कन्हैया, हुन्छ। आज मौसम पनि यति चिसो छ, अब आज हजुरसँग यो वृन्दावन धाममा नृत्य गर्न पाउने भएको छु, म
ल आऊ राधा, आऊ, छम छम्ती नाचौँ अनि कुरा गरौँला।
हुन्छ हुन्छ कन्हैया, हुन्छ।
हरे छम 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 नाच मेरो मन, छम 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 नाच मेरो मन, वृन्दावनमा कृष्णको मुरली तेरे, वृन्दावनमा कृष्णको मुरली तेरे, छम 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 नाच मेरो मन, छम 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 नाच मेरो मन, वृन्दावनमा कृष्णको मुरली तेरे, वृन्दावनमा कृष्णको मुरली तेरे।
आहा, जय श्री राधे। आहा, लौ नाचे है राधा कृष्ण। आहा।
नारायण नारायण भन रोज मन मरेपछि हुन्छ करणी। जय हो जय हो।
ब्रह्मादय सुरगणा मुनयो प्रसिद्ध। दैत्यको आत्मा जब भगवानमा लीन भयो, प्रहलादजीले सोध्नुभयो, भगवान म कति अपराधी रहेछु, मेरो कारणले आज हजुरले मेरो बाबालाई मार्नुभयो, छोराको कारणले गर्दा बाउको मृत्यु भयो, मेरो बाबा कुन नरकमा जानुभयो हजुरले बताइदिनुहोस् भन्नुभयो। भगवान नारायण भन्नुहुन्छ, हे प्रहलादजी चिन्ता गर्नु पर्दैन, हेर तिमी जस्तो छोरालाई जन्म दिने बाबाले कुनै नरकमा जानु पर्दैन, तिम्रो बाबा सिधै मुक्ति भएका छन्, किनभने तिमी जस्ता छोरा जन्मेका छौ। प्रहलाद जस्तो छोरालाई जन्म दिनेवाला बाबाले कुनै पनि नरकमा जानु पर्दैन, चिन्ता नगर भन्नुभयो। र अहिले भगवान नारायणद्वारा प्रहलादजीलाई त्रिपुर सहरको अधिपति बनाइबक्सनुभयो। त्रिपुरका अधिपति बन्नुभयो प्रहलादजी। स्वर्ग मर्त्य पाताल तिनी लोकाधिपति, तिनै लोका राजा बन्नुभयो प्रहलादजी। आज राजा प्रहलादजी बनेपछि नारद नाम गरेका ऋषिका साथमा प्रहलादजीले भागवत धर्मका सारा कथाहरूको बारेमा सुन्नुभयो। राजा युधिष्ठिरले भगवान नारदजीसँग सुन्नुभएको कथा, नारदजीले युधिष्ठिरलाई जुन कथा बताउनु भएको छ त्यही कथा अघि नारदजीले प्रहलादजीलाई बताउनु भएको थियो। दैत्य कुलमा जन्मे तापनि प्रहलाद भगवानका परम भक्त थिए। परम भक्त प्रहलादजीले आज हिरण्यकश्यप नाम गरेको दैत्यको मृत्यु पश्चात मानव धर्मको कथा सुनिबक्सने इच्छा गर्नुभयो भगवान नारदसँग। नारदजीले बताउँदै हुनुहुन्छ मानव धर्मका कथाहरू। मानवका चार प्रकारका आश्रमहरू ब्रह्मचारी, गृहस्थ, वानप्रस्थ, सन्यास। 25 वर्षसम्मको उमेरलाई भनिन्छ ब्रह्मचारी, 50 सम्म गृहस्थ, 75 वानप्रस्थ। त्यसपछिको समय भनेको सन्यास। सम्यक प्रकारेण न्यासं करोति इति सन्यास। यो मनलाई भगवानमा लगाउनु, चित्तवृत्तिलाई एकाग्र गराउनु, संसारमा जो छ त्यसको पछि दखर्नु हुँदैन है हजुर। हेर्नुहोस् त, यहाँ त विचित्र विचित्र छ नि संसार। आफ्नो धर्ममा रहनु, आफ्नो कर्ममा रहनु, आफ्नो मर्यादामा रहनु, नीतिमा रहनु, नैतिकवान बन्नु, यति नै गरियो भने सच्चा मानव बनिहालिन्छ, अरू केही गर्नु। शरीरम स्वरूपम सुमित्रम कलत्रम धनम मेरो तुल्य पशुशास्त्र चित्रम। मेरो तुल्य धन सुनै सुनले छोपिदिए पनि धन काम लाग्दैन, लाग्छ? कसैले धन धेरै कमाए सुनै सुनले छोपिदियो भने नि धन काम लाग्छ हजुर? लाग्दैन। मरेर जाने दिन त एक माना चामल, त्योभन्दा बढी केही जानेवाला छैन। त्यो पनि कहाँसम्म? उहाँ भने दुःख पायो भने भगवान्लाई गाली गर्छौँ, भगवान्लाई भन्छौँ। दुःख पाइयो भने बाबुआमालाई गाली गर्छौँ। होइन हजुर, किन गाली गर्नु? हाम्रो निधारमा के लेखेको छ थाहा छ? मैले दुःख सुख भोग्न लेखेको छैन नि निधारमा। लेखिएको निधारमा के लेखेको छ? लोथरबाट यता, नारायणीबाट यता, यो चितवनको मान्छेको निधारमा चाहिँ ग्यारेन्टी लेखेको छ है हजुर। के लेखेको छ थाहा छ? लेखिएको निधारमा नारायणी किनारमा। हामी जाने कहाँ हो?
लेखिएको निधारमा नारायणी किनारमा,
अनि आगोडी आगै सिरानी, आगै ओढ्ने हो, आगैको सिरानी, माटोकै सिरानी, माटोकै ओढ्ने, केही लेखेको छैन हजुर। अनि फेरि घमण्ड किन गर्नु? कसैलाई नराम्रो नभन्नु होला, कसैसँग वैरभाव नगर्नु होला। दुई दिनको न जिन्दगी हो। अरे जन्मेपछि संसारमा दान गर्नुपर्छ।
जन्मेपछि संसारमा दान गर्नुपर्छ।
अब हजुरहरू दान भनेपछि बाउलाई टिका लाएरै दिने भन्छ, होइन कि हजुर? दान भनेको पैसै दिने, टिकै लाएर दिने होइन। दान भनेको आफूसँग भएको वस्तु जो कोहीलाई पनि दिन मिल्छ र दिँदाखेरि सदुपयोग हुन्छ र त्यसको कल्याण हुन्छ भने त्यो वस्तुको नाम दान हो। हेर्नुहोस् है हजुर। हरे संसारमा जन्मेपछि दान गर्नुपर्छ।
संसारमा जन्मेपछि दान गर्नुपर्छ।
राजा होस् या सुकुम्बासी सबले मर्नुपर्छ। संसारमा जन्मेपछि दान गर्नुपर्छ। संसारमा जन्मेपछि दान गर्नुपर्छ। राजा होस् या सुकुम्बासी सबले मर्नुपर्छ।
राजा होस् या सुकुम्बासी सबले मर्नुपर्छ।
गर्नु, ठुलालाई आदर गर्नु, दुखीलाई दया गर्नु। अनि हामीले सकिन्छ भनेदेखि एकादशीको व्रत बस्नु, एकादशीको 24वटा व्रत बस्नु। व्रत त 29वटा बस्नुपर्छ है हजुर। 24वटा एकादशी, अक्षय तृतीया, रामनवमी, कृष्ण जन्माष्टमी अनि महाशिवरात्रि तीजको व्रत 24 र 5 ले कति भयो? 29वटा व्रत, अरू पर्दैन। आइतबार व्रत बसे सोमबारका शिवजी रिसाउने, सोमबारको व्रत बसे मङ्गलबार गणेशजी रिसाउने, मङ्गलबार गणेशजीको व्रत बसे बुधबार देवी रिसाउने, देवीको व्रत बसे गुरु रिसाउने, गुरुको व्रत बसे विष्णु रिसाउने। अनि हाम्रा दिन तिथि हरेक क्षण क्षण भगवतमय छ हाम्रो। त्यही भएर 29वटा व्रत बस्ने, अरू पर्दैन व्रत बस्ने एकादशीको। शौच, तितिक्षा, युक्तायुक्त विचार, शम, दम, अहिंसामा रहने, हिंसा नगर्ने, अनि दान गर्ने, स्वाध्याय गर्ने, सरलता बन्ने, सन्तोष लिने, जे छ जस्तो छ जति छ त्यसैमा सन्तोषी हुने, सकल कर्मको निवृत्ति गर्ने, शास्त्रले त्यागेका कर्मलाई नगर्ने, मौन रहने, आत्मविचार। अनि मौन भनेको धेरै नबोल्ने, धेरै बोल्यो भने नि गडबडी हुन्छ है हजुर। धेरै नबोल्ने, आत्मविचार गरेर मात्रै बोल्ने, कति बोल्दा ठिक हुन्छ, कस्तो बोल्दा ठिक हुन्छ, मैले कति बोली त्यो विचार गर्ने। कोही त बोल्दै बोल्दै जान्छन्, हाँडीको मकै छिट्टा झैँ उठिन्थ्यो, लास्टमा गएर ओहो गल्ती गरी भनेर भयो त। त्यही भएर पहिले सोचेर बोल्नु पर्यो क्या हजुर। अनि अन्नदान गर्ने, अन्नदानको त ठुलो महिमा छ हजुर। हामी गृहस्थीको त झन् यति ठुलो महिमा छ नि दान धर्ममा, अन्नदानको मुष्टिदान भन्छ जसलाई। बोले गोविन्द भगवानको जय। विवाह मात्र संस्कार शूद्रोपि लभतां सदा, येन केनचित् संसृज्य छन्दसां तं प्रजापते। या पतिं हरिभाजेन भजे क्षीरिव तस्पर, हरियात्मन हरे लोके पत्या श्रीरेव मोदते। यो भयो मानवले गर्नुपर्ने धर्मको कथाहरू। अनि हिजो मैले यहाँलाई सूक्ष्म बनाएको थिएँ नि, या पतिं हरिभाजेन, विवाह भएको नारीको लागि आफ्नो पति भन्दा ठुलो संसारमा कोही छैन भन्छ शास्त्र। यहाँ भनेको है हजुर। तस्य लक्षणया प्रोक्तं पुंसो वर्णाभिभञ्जनं यदत्वया नापि दृश्यन्ते ते तेनैव विनिर्दशे। आफ्नो कर्ममा रहनु, आफ्नो मर्यादामा रहनु, यति गरियो भने अरू केही गर्नु पर्दैन भन्छ शास्त्र। पतिरेव गुरु स्त्रीणां, नारी जातिले हिजो पनि बताएको थिएँ नि मैले, के के कर्म गर्ने, कसो कसो कर्म गर्ने, के गर्न हुने के गर्न नहुने। पतिरेव गुरु स्त्रीणां, आफ्नो पतिभन्दा ठुलो कोही छैन। सन्तानको लागि आमाभन्दा अर्को भगवान छैन। विवाह भएकी नारीको लागि आफ्नो पतिभन्दा अर्को भगवान छैन भन्छ शास्त्र। यो गृहस्थीका धर्मका बारेमा बताउनु भयो भने ब्रह्मचारी वानप्रस्थ सन्यास धर्म एक दिन सबै मरेर जाने हो। गरुड पुराण सुन्नु भएको छ नि हजुरहरूले? गरुड पुराणमा रुन हुँदैन भन्छन्, हो किन? रोयो भने के हुन्छ थाहा छ हजुरहरूलाई? जसले धेरै रुन्छ नि बाटो बन्द हुन्छ अरे। अब यहाँ रोएर मरेको मान्छेको बाटो कसरी बन्द हुने होला त नि? सुन्नुहोस् है, अब गरुड पुराणमा छ कथा, गुरुहरूलाई यो चाहिँ कथा छैन तर गरुड पुराणको कथा हो। गरुड पुराणमा रुन हुँदैन भन्छ धेरै। एउटा घरमा आमा छोरी मात्रै रहेछन्, अरू कोही रहेनछ। आमा छोरी भन्दा अरू कोही छैन। आमाको भरोसा छोरीलाई, छोरीको भरोसा आमालाई। आमा वृद्ध हुँदै जानुभयो, छोरी हुर्काउँदै गइन्। आमाले भन्छन्, छोरी मेरो जीवनको सहारा तिमी नै हो, तिमीलाई विवाह गरेर पठाएपछि म कसरी बस्ने घरमा एक्लै? आमा किन चिन्ता गर्नुहुन्छ, म छँदैछु नि। आमा छोरी यसरी घरमा बस्दा बस्दै एक दिनको कुरा हो, विवाह गरेर पठाउनु त परे जाओस्, छोरीलाई दैवले नै लिएर गएछ सदाको लागि। मस्त जवानी छोरी भएपछि छोरीको मृत्यु भएछ क्या। जो प्रति भरोसा थियो धर्म छाडा मानिस भए
छैन केहीको गति,
पापको ठुलो प्रभाव भयो
अरे धर्म छाडा मानिस भए छैन केहीको गति, धर्म छाडा मानिस भए छैन केहीको गति, पापको ठुलो प्रभाव बढ्यो धर्म धुन्नति, पापको ठुलो प्रभाव बढ्यो धर्म धुन्नति। धर्म छाडा मानिस भए छैन केहीको गति, धर्म छाडा मानिस भए छैन केहीको गति, पापको ठुलो प्रभाव बढ्यो धर्म धुन्नति, पापको ठुलो प्रभाव बढ्यो धर्म धुन्नति। धर्म छाडा मानिस भए छैन केहीको गति, धर्म छाडा मानिस भए छैन केहीको गति, पापको ठुलो प्रभाव बढ्यो धर्म धुन्नति, पापको ठुलो प्रभाव बढ्यो धर्म धुन, हरे पापको ठुलो प्रभाव बढ्यो धर्म धुन, हरे पापको ठुलो प्रभाव बढ्यो धर्म धुन्नति।
धर्म बोले गोविन्द भगवानको समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द, आज हामी यो श्री विश्वनाथ शिवालय मन्दिरको आयोजनामा आज श्रीमद्भागवत तथा पितृ उद्धार ज्ञान महायज्ञको चारौं दिनको कथामा छौँ।
जय जय
आज हामीलाई यस कार्यक्रममा सहयोग प्रदान गर्नुभएको छ। म यहाँहरूको नाम उच्चारण गर्नेछु र सबैजना जो जो सम्मानको लागि हामीले यहाँ बोलाउनेछौँ। हाम्रो आदरणीय रामचन्द्र दाई कृपया कहाँ हुनुहुन्छ यस मण्डपमा आइदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु। रामचन्द्र रिजाल दाजु कता हुनुहुन्छ? यसै गरी हामीलाई सहयोग प्रदान गर्नुभएको छ समस्त पितृहरूको स्मृतिमा। गर्दै स्वर्गीय रामप्रसाद पाण्डे, स्वर्गीय हरिमाया पाण्डे, स्वर्गीय गंगा प्रसाद पाण्डे, स्वर्गीय सिद्धि प्रसाद पाण्डे, यसै गरी स्वर्गीय लक्ष्मीकान्त गोपी पाण्डेको स्मृतिमा आफ्ना पितृहरूको वैकुण्ठको कामना गर्दै यस कार्यक्रममा श्री कृष्ण पाण्डे, सुशीला पाण्डे लगायत सम्पूर्ण पाण्डे परिवारको तर्फबाट यस कार्यक्रमलाई रु 2,01,111 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। जोरदार तालीद्वारा सम्मान गरिदिनु होला। यहाँहरू सबैको जय होस्, कल्याण होस्, मंगल होस्, परिवारमा सुख शान्ति समृद्धि होस् भन्ने कामना गर्दै भगवान श्री विश्वनाथ बाबाले यहाँहरू सबैको कल्याण गरून्, रक्षा गरून्, मंगल होस्।
जय जय हो।
समस्त पाण्डे परिवारबाट रु 2,01,111 प्रदान गर्नुभएको छ। सम्मानको लागि उहाँहरू यस मण्डपमा आइदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय श्रीकृष्ण पाण्डे परिवार उहाँले भाउजूहरूलाई बोलाइरहनु भएको छ। कृपया यस मण्डपमा सम्मानको लागि आइदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु। स्वर्गीय रामप्रसाद पाण्डे, स्वर्गीय हरिमाया पाण्डे लगायत समस्त गंगा प्रसाद पाण्डे, सिद्धि प्रसाद पाण्डे र भाइ लक्ष्मीकान्त गोपी पाण्डेको स्मृतिमा रु 2,01,111 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। यसै गरी यसै कार्यक्रममा स्वर्गीय कृष्णलाल अम्बिका पाण्डे लगायत सम्पूर्ण पाण्डे परिवार यस मण्डपमा आइदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु। भोला पाण्डे सबैजना, भरत पाण्डे, सम्पूर्ण पाण्डे परिवार, भरत पाण्डे लगायत सम्पूर्ण पाण्डे परिवार आइदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु।
जय हो।
ल हजुर नाचौँ है, हजुर सकिन्छ सबै नाचौँ दानदाताहरू। हरे जसले जति दिनुभयो दान बढ्दै जाओस् जात्रा सम्मान, जसले जति दिनु हे जसले जति दिनुभयो सम्मान। हरे तीर्थ गरौँ व्रत गरौँ घुमौँ चारै धाम, तीर्थ गरौँ व्रत गरौँ घुमौँ चारै धाम, दान गरी पुण्य कमाइराखौँ आफ्नै नाम। तीर्थ गरौँ व्रत गरौँ घुमौँ चारै धाम, दान गरी पुण्य कमाइराखौँ आफ्नै नाम। तीर्थ गरौँ व्रत गरौँ घुमौँ चारै धाम, दान गरी पुण्य कमाइराखौँ आफ्नै नाम। तीर्थ गरौँ व्रत गरौँ घुमौँ चारै धाम, दान गरी पुण्य कमाइराखौँ आफ्नै नाम। हरे दान गरी पुण्य कमाइराखौँ आफ्नै नाम। हरे दान गरी पुण्य कमाइराखौँ आफ्नै नाम।
बोले गोविन्द भगवानको।
जय जय हो।
यसै गरी हामीलाई सहयोग प्रदान गर्नुभएको छ यसै यज्ञका अध्यक्षज्यू आदरणीय यस मन्दिरका व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ आदरणीय गोविन्द प्रसाद पाण्डे। यसै गरी उहाँकी धर्मपत्नी कमला पाण्डे लगायत सम्पूर्ण पाण्डे परिवारबाट स्वर्गीय कृष्णलाल पाण्डे, आमा रुन्तना पाण्डे, रुन्नता पाण्डे, स्वर्गीय लक्ष्मीनारायण पाण्डे र अम्बिका पाण्डेको वैकुण्ठको कामना गर्दै यस कार्यक्रमको लागि रु 2 लाख प्रदान गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। जोरदार तालीद्वारा सम्मान गरिदिनु होला। 2,51,000 भनेको कि मैले त, हो 2,51,000 कति भयो? 2,07,000 भयो। हो, यसो गरौँ 2,22,222।
ल पास।
अब हुन्छ, ल हुन्छ रे। ल धेरै धेरै धन्यवाद छ। जोरदार तालीद्वारा सम्मान गरिदिनु होला।
ल हजुर 2,22,000को नाच नाचौँ है हजुर। हाम्रो घरबेटी बा, ल घरबेटी बाको आज सम्मान हुँदैछ, सबैले तालीले साथ दिनुहोला।
यसै गरी हामीलाई प्रसाद खतिवडा 10,500, ठाकुर प्रसाद खतिवडा 10,500, स्वर्गीय भीम प्रसाद शर्मा 10,500, स्वर्गीय रोहिणी शर्मा 10,500 उहाँहरूको नाममा यो परिवारबाट खतिवडा परिवारको तर्फबाट रु 52,500 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ।
ताली ल हजुर सबैले ताली बजाउनु
यहाँलाई धेरै धेरै धन्यवाद छ। जोरदार तालीद्वारा सम्मान गरिदिनु होला। उहाँले स्वर्गीय पितृहरूको वैकुण्ठको कामना गर्दै खतिवडा परिवारको तर्फबाट रु 52,500 प्रदान गर्नुभएको छ। यहाँहरू सम्पूर्णको पितृको जय होस्, कल्याण होस्, मङ्गल होस् भन्ने कामना गर्दै सम्पूर्ण खतिवडा परिवारलाई यस मण्डपमा सम्मानको लागि आइदिनुमा हार्दिक अनुरोध गर्दछु। चन्द्रकला सुवेदी, देवदत्त सुवेदी, भगीरथ सुवेदी, प्रेम लहरी सुवेदी हजुरबुवाहरू सम्पूर्ण सुवेदी परिवारको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै पितृहरूको वैकुण्ठको कामना गर्दै पनाति नातिहरूको तर्फबाट प्रतिनिधि सुरेन्द्र राज सुवेदीद्वारा यस कार्यक्रमको लागि रु 15,155 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। मुक्ति ढकाल, रामचन्द्र ढकाल 51,051। यहाँहरू सबैको जय होस्, कल्याण होस्, मङ्गल होस्। जोरदार तालीले सम्मान गरिदिनु होला। सम्पूर्ण दानवीरको जय होस्।
जय जय हो।
तरिन्छ। मेरो मेरो नगरौँ धनमा घमण्ड र अहङ्कार मनमा एक दिन मरिन्छ, पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। नगरौँ धनमा घमण्ड र अहङ्कार मनमा एक दिन मरिन्छ, पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ, पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। देख्ने आँखा छेक्यो दलैले धन भन्छ, ल्याइजान्छन् घलैले एक दिन मरिन्छ, पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। छेक्यो नि दलैले धन भन्छ, ल्याइजान्छन् घलैले एक दिन मरिन्छ, पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ, पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ, पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ।
भोले गोविन्द भगवान पितृहरूको उद्धारको कामना गर्दै भागीरथी खरेल खैरी 9बाट 505, कृष्णप्रसाद देवकोटा भरतपुरबाट 505, स्वर्गीय पिता रविलाल देवकोटाको स्मृतिमा यसै गरी शेषप्रसाद अर्याल श्रीमती हिरादेवी अर्याल 21,151 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। जोरदार ताली दिएर सम्मान गरिदिनु होला। यसै गरी बुबा शालिग्राम अधिकारी खैरेनी 9बाट 20,151 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। यसै गरी छोराहरू नवराज माधव रामचन्द्र भानुभक्त अधिकारीबाट यस कार्यक्रमलाई सहयोग प्रदान गर्नुभएको छ। यसै गरी भवानी खतिवडा खैरेनी 9बाट 5,555 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। यसै गरी भगवन्ती महत्व खैरेनी 9बाट स्वर्गीय श्रीमान हरिलाल महतोको स्मृतिमा 1055, तुलसीराम कणेल श्रीमती कुन्ती देवी कणेल 1100, ठाकुर प्रसाद खतिवडा खाना खर्च बापत 1010 रुपियाँ, शोभा अधिकारी खैरेनी 9 1520 रुपियाँ, दिपेन्द्र पौडेल र दिदी गीतादेवी पौडेल खैरेनी 9बाट यस कार्यक्रमको लागि रु 50,555 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। आशा खुलाल राप्ती 7बाट 1055, बुद्धिलाल विक खैरेनी 9बाट 1100, कृष्ण बहादुर पुन खैरेनी 9बाट 505, रूपा गुरुङ खैरेनी 9, मनप्रसाद र रवि गुरुङको बाट यस कार्यक्रमको लागि रु 11,111 प्रदान गर्नुभएको छ भने यसै गरी श्रीमान दुर्लभ कणेल र श्रीमती जमुना कणेल अधिकारीको तर्फबाट यस कार्यक्रमको लागि रु 21,000 प्रदान गर्नुभएको छ। यसै गरी श्रीमान दर्शन कणेल र श्रीमती अनिता भूषाल कणेलको तर्फबाट यस कार्यक्रमको लागि रु 21,000 प्रदान गर्नुभएको छ भने यसै गरी चामबहादुर पुनको स्मृतिमा रवि पुनबाट रु 550, लक्ष्मण खनाल खैरेनी 9बाट 11,111, गणेश प्रसाद श्रेष्ठ खैरेनी 9बाट 1155 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। यसै गरी रूपा प्रधान खैरेनीबाट 505, तिलगंगा स्टाफ होटल तथा सम्पूर्ण धिताल परिवार खैरेनी 9बाट 13,777 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ भने यसै गरी गोविन्द गोपाल घिमिरे खैरेनी 9बाट 1060 रुपियाँ प्रदान गर्नुभएको छ। र यसै गरी यस कार्यक्रममा सीता तिवारी छोरा गणेश तिवारीबाट 10,101 रुपियाँ प्रदान गर्नुभएको छ। 2 महिनापछि यस्तो लेख्नु
मर्ने हो। हे राम नाम जपेर पार जिन्दगीको भर छैन कहिले मर्ने हो।
बोले गोविन्द भगवानको
जय जय हो। गोकुलको बाटोमा धाउँदै आएको कृष्णलाई देखेर।
स्वयम्भुव नाम गरेका मनु हुनुभयो पहिलो, दोस्रोमा गएर सर्वश्रेष्ठ नाम गरेका मनु, तेस्रोमा गएर उत्तम नाम गरेका मनु हुनुभयो, चारौमा गएर तामस नाम गरेका मनु हुनुभयो, पाँचौमा गएर रैवत नाम गरेका मनु हुनुभयो, छैटौमा गएर चाक्षुष नाम गरेका मनु हुनुभयो, सातौमा गएर वैवस्वत नाम गरेका मनु हुनुभयो, जसलाई अहिलेको मनु भनिन्छ। अहिले श्री वैवस्वत नाम गरेका मनु चलिरहेका छन्। 14 मनुहरूमध्येमा सातौं मनु हुन् वैवस्वत नाम गरेका मनु। यसको मतलब अहिलेसम्म पृथ्वीको परम आयु कति भयो? आदि भयो। ब्रह्माजीको 100 वर्ष भएपछि संसार प्रलय हुन्छ भनेको छ। अहिलेसम्म ब्रह्माजीको आयु कति भयो? 51 वर्ष एक दिन हुनुभयो ब्रह्माजी। अब कति बाँकी छ? 49 वर्ष ब्रह्माजीको बाँकी छ। यो ब्रह्माजीको 49 वर्ष बितेपछि सारा संसार प्रलयमा जान्छ भन्छ शास्त्र। सातौमा गएर वैवस्वत नाम गरेका मनु हुनुभयो, आठौमा गएर सावर्णि नाम गरेका मनु हुनुभयो, नवमा गएर दक्ष सावर्णि नाम गरेका मनु, 11औमा गएर ब्रह्म सावर्णि नाम गरेका मनु, 12औमा गएर धर्म सावर्णि नाम गरेका मनु, 13औमा गएर रुद्र सावर्णि नाम गरेका मनु, 14औमा गएर इन्द्र सावर्णि नाम गरेका मनु र 14औमा गएर इन्द्र सावर्णि नाम गरेका मनु हुनुहुनेछ। चौधौँ मनु इन्द्र सावर्णि। चौधौमा गएर इन्द्र सावर्णि नाम गरेका मनु हुनुहुनेछ। अहिले वैवस्वत नाम गरेका मनु चलिरहनु भएको छ। तामस नाम गरेका मनुका पालामा भगवान श्री नारायणले हरिहर रूप धारण गरी बक्सनु भएको थियो। क्षीर नाम गरेको सागरमा भगवान नारायणले भक्तको उद्धारका खातिर भगवान श्री नारायणद्वारा क्षीर नाम गरेको सागरमा हरिहर अवतार धारण गर्नुभयो।
प्रभु यो सारा कथाहरू मलाई बताइबक्सनुहोस् भनी आज्ञा गर्नेवाला राजा परीक्षितलाई श्री सुखदेव स्वामीले आज्ञा गर्नुहुन्छ, लौ त राजन परीक्षित सुन, तामस नाम गरेका मनुका पालामा शिर नाम गरेका सागरमा हात्तीहरूको राजा गजेन्द्र नाम गरेको हात्ती बस्दथ्यो। तामस नाम गरेका मनुका पालामा हात्तीहरूका राजा गजेन्द्र नाम गरेको हात्ती आफ्ना 10,000 हात्तीमा जति बल छ त्यति नै बल थियो त्यो गजेन्द्रमा। खुब घमण्डी थियो, बलको घमण्ड थियो उसमा। गजेन्द्र नाम गरेको हात्तीद्वारा अहिले आफ्ना 50वटा रानीहरू 150वटा सन्तान छोराछोरीहरूका साथमा क्षीर नाम गरेको सागरमा गएर जलक्रीडा गर्न लाग्यो त्यो गजेन्द्र नाम गरेको हात्तीले। त्यही तलाउभित्र गोही बस्दथ्यो जसलाई ग्राह भनिन्छ। क्षीर नाम गरेको सागरमा बस्नेवाला गजेन्द्र नाम गरेको हात्ती ज्यादै उद्दण्ड स्वभावको थियो। दसौँ हजार हात्तीमा जति बल छ त्यति नै बलको घमण्ड थियो उसमा। त्यही बलको घमण्डको कारणले गर्दा अहिले त्यो गजेन्द्र नाम गरेको हात्तीलाई गोहीले पक्र्यो। हरे लौन समायो, लौन समायो, गजेन्द्रलाई ग्राहले लौन समायो,
रे लौन समायो, लौन समायो, गजेन्द्रलाई लौन समायो, लौन समायो, गजेन्द्रलाई लौन समायो, लौन समायो, लौन समायो, गजेन्द्रलाई गोहीले लौन समायो।
बोले गोविन्द भगवानको
जय जय हो।
निकाल्न सकेनन्। छोरालाई बोलायो, छोरीलाई बोलायो, लौ न नानी आउन मलाई निकालिदेऊ, लौ न बाबु म त मर्ने भए मलाई निकालिदेऊ। छोरालाई पुकार्यो, छोरीलाई पुकार्यो, श्रीमतीलाई पुकार्यो। अन्तिममा यति हजुरलाई थाहा छैन हजुर, म त मेरो छोरालाई यति माया गर्छु, मेरो छोरीलाई यति माया गर्छु, छोरोले मलाई यति धेरै माया गर्छ, छोरीले मलाई यति धेरै माया गर्छन्, मेरा श्रीमानले मलाई साह्रै माया गर्नुहुन्छ, मेरो श्रीमतीले मलाई साह्रै माया गर्छन्। जति माया गरे पनि अन्तिममा कसैले माया गर्दैन हजुर, याद गर्नु होला। श्रीमान त मरेर जाने भए भए हामी किन मर्ने, श्रीमती त मर्ने भए मर्ने भए हामी किन मर्ने, बदलामा कोही जान सक्दैन हजुर, याद गर्नु होला। किनभने आफ्नो स्वरूपको जति माया संसारमा कसैको नै हुँदैन क्या, आफ्नो भन्दा अरूको माया लाग्दै लाग्दैन हजुर। जतिसुकै माया गरौँ अरूलाई, तर आफ्नो जति माया अरूलाई अरूको लाग्दैन क्या हजुर, आफ्नो त्यति धेरै माया लाग्छ आफूलाई। गजेन्द्र नाम गरेको हात्तीका पत्नीहरू भन्छन्, सकेसम्म त निकालिदिने हो, सकेन भने त बरु श्रीमानै मरुन्, हामी त मर्दैनौँ। हो, किन मर्ने त नि हामी, बरु मरेदेखि एउटा बुढा मरेर जाने हो, हामी मर्दैनौँ। रानीहरूले छोडिदिए। 150वटा छोराछोरी थिए, लौ न छोरा निकालिदेऊ, लौ न छोरी निकालिदेऊ। छोराछोरीले पनि तान्दा तान्दै प्रयास गरे, बाउ त मर्ने भए मर्ने भए हामी किन मर्ने। छोराछोरीले पनि छोडिदिए, बास हामी पनि त्यही हात्ती जस्तै छौँ। मेरो छोरो छ, मेरो छोरी छ, मेरो पत्नी छ भन्छौँ, मक्ख पर्छौँ। एक दिन छोराले नै छोडिदिन्छ, पत्नीले नै छोडिदिन्छ, छोरा सबैले छोड्छन् हजुर, याद गर्नुभएको छ? बरु पत्नीले चाहिँ भन्दिनन् हतपति, तर श्रीमानले चाहिँ भन्छन् हजुर। के भन्छन् थाहा छ? घरमा बुढी बिमारी भएर थला पर्या भए, एक बुढी थलामा पर्या भए कोही मान्छे भेट्न आयो नि, भन्छ कस्तो छ बा आमालाई, कस्तो हुने, त्यही झ्याङझ्याङ त हुने, खरक्क न जान्छ न हुरुक्क न जुरुक्क, गइदिए त यसलाई नि सुख हामीलाई नि सुख।
बुढाले भन्छन् हजुर, तर श्रीमतीले हतपति भन्दैनन्। ठिकै छ, सुधार नभए पनि कमसेकम मुख देख्न पाइएछ भन्छन् है हजुर। फरक त फरक पर्छ, याद गर्नु होला। अब माया नगर्ने भए त अलग कुरा, तर माया लाग्यो भने भन्छन्। तर श्रीमानले भन्दा यो बुढी यस्तै हो, झ्याङ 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 उही मरिदिइहाले नि हुन्थ्यो, सबैले सुख पाउँथ्यो भन्छन् बुढाले। बुढीले भन्दैन हतपति, याद गर्नु होला। भोले गोविन्द भगवानको हो कि भन्नुहोस् त, भन्छन् नि बुढालाई। बुढी बिमारी भएर सुत्या रहेछ, थला पऱ्यो भने के छ बा, आमालाई के छ खबर भने के हो नि बाबा, त्यही झ्याङझ्याङ हो, त्यही झ्याङझ्याङ, आज नि झ्याङझ्याङ, भोलि नि झ्याङझ्याङ, खरक्क गइदियो त बरु यसले नि सुख पाउने हामीले। तर श्रीमतीले भन्दैन त्यस्तै छ, कमसेकम देख्न पाइएछ, मुख देख्न पाइएछ भन्छन्। त्यही भएर सबैभन्दा माया लाग्छ आफ्नो शरीर। बोले गोविन्द भगवानको हरे। वायु रूपी शरीर हाम्रो सुगन्ध हो हरि,
वायु रूपी शरीर हाम्रो सुगन्ध हो हरि,
हरि नै हो संसारमा घुम्ने वरिपरि,
हरि नै हो संसारमा घुम्ने वरिपरि। वायु रूपी शरीर हाम्रो सुगन्ध हो हरि, वायु रूपी शरीर हाम्रो सुगन्ध हो हरि, हरि नै हो संसारमा घुम्ने वरिपरि, हरि नै हो संसारमा घुम्ने वरिपरि।
50,000 प्रदान गर्नुभएको छ। ल हाम्रो लन्डने बा हो नि त बा, होइन? थाहा छ नि मलाई। बोले गोविन्द भगवानको
जय जय हो।
ल जाऊ। हरे
आहा श्री राधे। कृष्ण दर्शन दिनलाई होइन भने पठाइदेऊ लीलालाई कृष्ण काले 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 छोडेर गइहाल्यो बंसीवाले। मलाई होइन भने पठाइदेऊ लीलालाई कृष्ण काले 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 छोडेर गइहाल्यो बंसीवाले काले काले छोडेर गइहाल्यो बंसीवाले।
भोले गोविन्द भगवानको। ऋषि गरी हामीलाई सहयोग प्रदान गर्नुभएको छ ऋषि प्रसाद रिजाल, ऋषि प्रसाद रिजाल रत्न। यसै गरी सरस्वती टोल दिदी आमा सुशीला उप्रेती, स्वर्गीय पिता शिवप्रसाद उप्रेती तथा स्वर्गीय माता होममाया उप्रेतीको स्मृतिमा रु 25,555 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। यसै गरी खेम कुमारी दुबाडी, खेम कुमारी दुबाडी भनेको डबनी, म त भन्दिनँ यो पैसा। अब आमा आउनुहुन्न मलाई थाहा छ, पैसै भन्दिनँ त कसरी आउने हो त नि? अनि कसलाई? होइन होइन, कहाँ हुन्छ? आमा हजुर आमाको तर्फबाट यति। अरे राम, ताली नबजाउनुहोस् है हजुर। हजुर हजुर। खेम कुमारी दुबाडी उहाँले कति दियो थाहा छ? 15,505 रुपियाँ। ताली नबजाउनु, नबजाउनु।
थोरै दियो भन्दा ताली बजाउनु भयो हजुरहरूले है।
थाहा छैन हामीलाई कसको कति। सिमलटाडी अन्त गएर त थाहा हुन्छ, सिमलटाडीमा थाहा हुँदैन कसले कति दिन सक्छ हामीलाई। यसै गरी हामीलाई सहयोग प्रदान गर्नुभएको छ देउपति कडेल खैरी 9बाट 505, खगराज कडेल खैरेनीबाट 505। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै यहाँहरू सम्पूर्णको जय होस्, कल्याण होस्, मङ्गल होस् भन्दै हाम्रो आदरणीय आमा खेमकुमारी डुबाडीबाट 15,505मा अरू 35,000 थपेर ल्याउनु होला यहाँ। जय श्री राम। ल ल गोविन्द भगवानको
जी।
मुरली वाले मुरली वाले थोरी थोरी गोपिनी छन् पाले मुरलीको धुन कति राम्रो बजाउँछन् कृष्णले सुन भक्त सुन, कति राम्रो बजाउँछन् कृष्णले सुन भक्त सुन, कति राम्रो बजाउँछन् कृष्णले सुन भक्त सुन, कति राम्रो बजाउँछन् कृष्णले सुन भक्त सुन। बोले राधा कृष्ण भगवान की, बोले भागवत भगवान की, बोले बांके बिहारी लाल की।
हुन्छ, उहाँ मात्रै आइदिनु होला यहाँ माथि, त्योभन्दा बाहेक तल बसेर हेरिदिनु होला। अनि गुरुको अनुहार नआएको कथा प्रवचन टिभी सञ्चालकज्यूहरूले चाहिँ नगरिदिनु होला, प्रसारण नगरिदिनु होला प्लिज। यो धर्मको कुरा हो, तपाईँ पनि मर्नुहुन्छ, म पनि मर्छु है। त्यस कारणले जहाँ गुरुको नै फोटो आउँदैन भने त्यो सप्ताहको अर्थ के रहला हैन। त्यस कारणले अनि यहाँ भक्तजनहरूको थोरै पैसा दिने धेरै पैसा दिने भन्ने क्याटेगोरी हामीले बनाएका छैनौँ। एकदम हामीले सोचेर त्यो फ्रेमिङ गरेर गरेका छौँ। जसले जति सक्नु भएको छ दिनुभएको छ। म त आज यति धेरै गर्वित भएको छु, कता कता एक्लै समुद्रमा डुब्यौँ हामी भन्ने सोचेका थियौँ, तर होइन रहेछ, हामीसँग हजारौँ हजार लाइन रहेछ। हामीले प्रचार प्रसार कम गरेका रहेछौँ। हामी त्यो हिसाबले पनि आज अत्यन्त धेरै ठुलो चापमा छौँ। टिभीवाला भाइले एकदम केयर गरेर जसले प्रमाणपत्र पाउनुहुन्छ, जसले खादा ओढ्नुहुन्छ उहाँलाई बढी केयर गरिदिनु होला। मैले त्यो संस्थालाई यत्रो पैसा दिएँ, यस्तो गरेँ, मलाई टिभीमा देखिनँ भन्ने मान्छेहरूको गुनासो आएको छ, त्यस्तो नहोस्। र मुख्य गुरु छोकिनु भएको, त्यस कारणले गुरु छेक्ने काम पनि नगरौँ। स्टेजमा जसलाई बोलाइन्छ समितिले अथवा गुरुले जसलाई बोलाउनुहुन्छ ऊ मात्रै नाचौँ। यो ठाउँ अलि खाली गरौँ, ऊ पछाडि खाली छ है, पछाडि खाली छ, त्यो अनुसार चाहिँ व्यवस्था मिलाऊँ भन्दै सूचना जारी गर्दै यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
धन्यवाद दिँदै कृपया सम्मानको लागि स्मरण आइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। खैरहनी नगरपालिका 9 सरस्वती टोल सुधार समिति सिमलटाडीबाट 53,145 रुपियाँ। यहाँहरूको जय होस्, कल्याण होस्, मङ्गल होस्। अध्यक्ष सचिवज्यू सम्मानको लागि आइदिनु होला। अरू सबैजना नाचौँ है त हजुर।
जय हो। ल है हजुर, सबै नाच्नु होला हजुर।
ल ल नाचौँ नाचौँ नाचौँ, मिल्छ।
ल नाचौँ है हजुर। ल है, यो क्यामेराको खुट्टो
ल ल सबैजनालाई सम्मान गर। यता आउनु हजुर, टिका लाएर जाउँ सबैजना। ल आउनुहोस् आउनुहोस्, प्रसादी
अलि लामो बनाउनु पाएको भए गुरुजी पनि छेकिनुहुन्थेन हजुर। तर के फरक पर्दैन नाच्दा त, अरू बेला देखियो हुन्छ। दानदाताहरू नाच्दाखेरि अब के फरक पर्छ। हरे त्यो वृन्दावन जान मन थियो, कोही छैन सँगसँगै घुम्नलाई कोही छैन। त्यो वृन्दावन जान मन थियो, त्यो वृन्दावन। यो कति हजारको नाच हो त हजुर? ठिक्क नाच्नुहोस् है हजुर। अहिले फेरि हे कानमा कुण्डल हे भगवान तोरले छैन घाम, बिर्सने छैन राम नाम, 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 राम नाम। हरे राम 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 भन्ने बसालौ है बानी, राम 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 भन्ने बसालौ है बानी।
मरिजाने जिन्दगानी हुनु छ खरानी, मरिजाने जिन्दगानी हुनु छ खरानी। दुई दिन यो जिन्दगीमा, दुई दिन यो जिन्दगीमा राम नाम जपौँ, दुई दिन यो जिन्दगीमा राम नाम जपौँ। पाप जति फाली फाली पुण्य मात्रै थपौँ, बिर्सने छैन राम नाम, छोड्ने छैन काम, बिर्सने छैन राम नाम, छोड्ने छैन काम, बिर्सने छैन राम नाम, छोड्ने छैन काम, बिर्सने छैन राम नाम। ल है हजुर, नाच है, सबै नाच हजुर। आज धुलो उडाउनु पर्छ हजुर, धुलो उडाउनु पर्छ। ल नाच ल है हजुर, धुलो उडाउनु पर्छ, धुलो उड्यो भने पानी हाल्ने। छोड्ने छैन काम, बिर्सने छैन राम नाम, छोड्ने छैन काम, बिर्सने छैन राम नाम, छोड्ने छैन काम, बिर्सने छैन राम नाम। हे भगवान, छोड्ने छैन काम, बिर्सने छैन राम नाम, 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 राम नाम। हरे। बोले भागवत भगवान की।
गर्नुभएको छ। हरिप्रसाद न्यौपाने, जमुना न्यौपानेबाट यस कार्यक्रमको लागि, जो यसै कार्यक्रम सदस्य समितिमा पनि हुनुहुन्छ, समिति सदस्य पनि हुनुहुन्छ, उहाँहरूबाट यस कार्यक्रमको लागि रु 51,111 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। जोरदार तालीद्वारा सम्मान गरिदिनु होला। यहाँको जय होस्, कल्याण होस्, मङ्गल होस्, समस्त पितृहरूको वैकुण्ठको वास होस्, यही कामना गर्दछौँ। हरिप्रसाद न्यौपाने, जमुना न्यौपाने 51,111 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। ल नाचेर जाउँ हजुर अब एकचोटि। ल
हरे हरे हरि भन्छु मैले, राम राम भन सबैले, राम राम भन सबैले। हरि भन्छु मैले, राम राम भन सबैले, राम राम भन सबैले। हरि भन्छु मैले, राम राम भन सबैले, राम राम भन सबैले। हरि भन्छु मैले, राम राम भन सबैले, राम राम भन सबैले।
बोले गोविन्द भगवानको। यसरी अहिले क्षीर नाम गरेको सागरमा सारा देवको तटमा राजा परीक्षितलाई भगवान श्री सुखदेव स्वामीले आज्ञा गर्नुहुन्छ, राजन लौ भन, के सुन्ने इच्छा छ भनी आज्ञा गर्दा प्रभु मैले सुनेको भगवान नारायणको मोहिनी अवतारको दर्शन भगवान देवादिदेव महादेवले पनि गर्नुभएको थियो रे भनी आज्ञा गर्दा भगवान श्री हरिले धारण गर्नुभएको मोहिनीको दर्शन गर्न भगवान शिवजीले आज्ञा गर्दा अहिले भगवान नारायणले भन्नुभयो, हे भगवान, हे देवादिदेव महादेव, हजुरको निमित्त होइन भन्दा भगवानले ज्यादै आग्रह गर्नुभएको हुनाले अहिले भगवान श्री नारायणद्वारा भगवान देवादिदेव महादेवलाई आफ्नो मोहिनी रूपको दर्शन गराई बक्सनुभयो भन्ने सारा कथा श्रीमद् भागवतको अष्टम स्कन्धको समुद्र मथनमा बताई बक्सनुभयो। जय बोलो श्रीमद् भागवत महापुराणको
जय जय।
श्रीमद् भागवतको अष्टम स्कन्धमा समुद्र मथनको कथा बताउनुभयो। क्षीर नाम गरेको सागरलाई ठेकी बनाएर, मन्द्राचल नाम गरेको पर्वतको मदानी बनाएर, बासुकी नाम गरेको नागको नेति बनाएर समुद्र मथन भयो। हेर्नुहोस् त, समुद्रलाई ठेकी बनाइयो, मन्द्राचल पर्वतलाई मदानी बनाइयो, बासुकी नाम गरेको नागको नेति बनाइयो। समुद्र भनेको हाम्रो शरीर, समुद्र रूपी शरीर, ठेकी रूपी शरीर, बुद्धि रूपी मदानी, मन रूपी नेति। नेति कस्तो हुनु पर्यो? मन जस्तै, जति तान्यो त्यति तानिने। मन कस्तो छ त्यस्तै छ नि हजुर, जति तान्यो त्यति तानिन्छ यो मन। मन रूपी नेति।
विन्ध्यावली महारानी,
हजुर स्वामी।
आऊ आज यो नर्मदा नदीको तटमा हामीले सयौं यज्ञ सम्पन्न गर्नुपर्छ। तसर्थ यज्ञका लागि सम्पूर्ण चाहिने सामग्रीहरू हामीले तयार गरौँ।
हुन्छ स्वामी।
सेविका हो,
हजुर महाराज।
बलि राजाले सयौं यज्ञ गराउँदैछन्। यो सयौं यज्ञ भनेको मेरो लागि यो जिन्दगीको महत्त्वपूर्ण लक्ष्य हो। तसर्थ यो यज्ञहरू जुन बेला भए पनि आफ्नो काम मैले जे तिमीहरूलाई आह्वान गर्छु त्यसको लागि तिमीहरू तयार हुनु।
हुन्छ महाराज, हजुर कुनै पनि त्यस्तो चिन्ता नलिनुहोस् महाराज।
अब केही बेरमा शुक्राचार्य गुरुवरको आगमन हुनेछ। गुरुवरको आगमन हुनुभन्दा अगाडि हामीले सम्पूर्ण सामग्रीहरू तयार गर्नुपर्छ। यज्ञका लागि चाहिने सामग्रीहरू सबै तयार गरौँ। ल्याऊ जलका घडाहरू लिएर आऊ।
हुन्छ स्वामी।
सेविका हो,
हजुर महाराज।
अब एउटाले पाँचवटा घडा स्थापना गर्नुपर्छ।
हुन्छ महाराज।
विन्ध्यावली महारानी, तिमी गुरुदेवको लागि आसन तयारी गर, जाऊ गएर आसन लिएर आऊ।
हजुर स्वामी। स्वामी, यो गुरुदेवको लागि आसन पनि लिएर आएँ मैले।
यता सेविका हो, तिमीहरूलाई केही कुराको आवश्यकता छ भने अहिले भन।
हजुर महाराज।
यज्ञ थालनी भइसकेपछि तिमीहरू हिँड्न मिल्दैन।
हुन्छ महाराज।
खै त विन्ध्यावली महारानी, वरणको लागि सबै सामग्रीहरू तयार भयो?
भयो स्वामी।
जाऊ यो टीका प्रसादी ल्याऊ, वरणको लागि पनि तयार हौ।
हुन्छ स्वामी।
खै त अझै गुरुवर आउनु भएन। अवश्यमा त गुरुदेवको पनि आगमन हुनुपर्ने हो। अब गुरुदेवको आगमनसँगै हामी यज्ञलाई अगाडि बढाउनेछौँ। गुरुवर प्रणाम गरेँ। गुरुदेव यहाँ विराजमान हुनुहोस्। गुरुदेव, यो सयौं यज्ञ आज हामी 79 यज्ञको सम्पन्न सँगसँगै आज सयौं यज्ञ गर्न लागिरहेका छौँ। यो सबै हजुरको then हो। यदि यो सयौं यज्ञ सफल भयो भने मैले जुन उद्देश्यले यो यज्ञको आयोजना गरेको छु त्यो उद्देश्य परिपूर्ति हुन्छ नि गुरुदेव।
राजन, हजुरले 79औं यज्ञ त पूर्ण गर्नुभयो, अब यो 100औं यज्ञ पनि हामीले पूर्ण गर्न सक्यौँ भने हजुर स्वर्गको राजा हुनुहुन्छ। त्यसैले राजा हजुर अब विलम्ब नगरिकन यो यज्ञलाई छिटोभन्दा छिटो सुरुवात गर्नुपर्छ राजा।
हुन्छ गुरुदेव, म सर्वप्रथम हजुरको वरण गर्नेछु। विद्यावती महारानी अगाडि आउनु। ओम नमो ब्रह्मण्य देवाय गो ब्रह्मण्य हिताय च जगदिताय कृष्णाय गोविन्दाय नमो नमः। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देव महेश्वर गुरुर् साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः।
राजा, अनि यज्ञमा चाहिने सम्पूर्ण सामग्रीहरू त तयार छ नि होइन राजा?
गुरुदेव, मैले जति पनि सामग्रीहरू चाहिन्छ ती सबैहरू बन्दोबस्त मिलाइसकेको छु।
हुन्छ राजा, अब विलम्ब नगरिकन छिटोभन्दा छिटो यज्ञलाई सुचारू गर्नुपर्दछ हामीले।
अवश्य गुरुवर, म एक
वचनानुसारेण काश्यप गोत्राय वामन शर्मणे ब्राह्मणाय त्रिपाद भूमिदानम आवाम करिष्यावहे। ल राजन छोडिदिनुहोस्।
गुरुदेव, मैले सङ्कल्प हजुरले गरिहाल्नुभयो, मैले सबै दान गरेँ। अब हजुर जहाँबाट पनि नाप्न सक्नुहुनेछ, यो सबै राज्य मेरो हो। हजुर जहाँबाट पनि नाप्न सक्नुहुनेछ, नाप्नु।
अवश्य राजन।
जब राजा बलिको दरबारमा वामनदेव भगवान यज्ञमा जानुभयो, राजाले 3 पाउ जमिन संकल्प गरे दिनुभयो। राजा बलिको यज्ञस्थली नर्मदा नाम गरेको नदीको उत्तरपट्टिको तट भृगु कच्छप नाम गरेको सङ्गममा अहिले भगवान नारायणले 3 पाउ जमिन नाप्नको लागि आफ्नो रूपलाई विराट रूप धारण गरी बक्सनुभयो। बोले विराट पुरुष भगवानको। राजा बलिको यज्ञस्थलमा भगवानले पहिलो चरणबाट अहिले आफ्नो राजा बलिको वचनलाई मान्दै भगवानले पहिलो चरणले पृथ्वीभन्दा तलतिरका 7 लोकहरू अतल वितल सुतल तलातल महातल रसातल पाताल नापी बक्सनुभयो।
प्रभु, हजुरले एक पाइलामा मेरो सात तल सबै सबै ग्रहण गर्नुभयो प्रभु। मैले हजुरलाई चिन्न सकेको रहेनछु।
भगवान नारायणले जब पहिलो चरणबाट पृथ्वीभन्दा तलतिरका लोकहरू अतल वितल सुतल तलातल महातल रसातल पाताल नापी बक्सनुभयो। हेर्दा हेर्दै राजा बलिले भगवानको शरीरभित्र सारा विश्व ब्रह्माण्ड, 7 द्वीप 7 समुद्र, सारा द्वीप नदी नाला भगवानको हृदय आकाशभित्र राजा बलिले देखे। हात जोडेर राजा बलि खडा हुनुभयो। पहिलो चरणले भगवानले पृथ्वीभन्दा तलतिरका लोकहरू, अब दोस्रो चरणले भगवानले पृथ्वीभन्दा मास्तिरका लोकहरू भूर्लोक भुवरलोक स्वर्गलोक जनलोक तपलोक सत्यलोक महरलोक सारा नापी बक्सनुभयो। सारा त्राई त्राई भयो, विश्व ब्रह्माण्ड भयभीत हुन लागे। भगवान नारायणले दोस्रो चरणले सारा विश्व ब्रह्माण्ड नाप्नुभयो।
प्रभु,
अघिसम्म सारा राज्य दिन्छु भन्नेवाला राजा बलि अहिले 2 पाउमा भगवानले ब्रह्माण्ड नाप्नुभयो। तेस्रो चरण राख्ने ठाउँ पाउनुभयो। भगवान नारायणले राजा बलिलाई वरुण पासामा बाँध्नुभयो। राजन
प्रभु,
खोइ त राजन, 3 पाउ भूमि दिन्छु भनेर वचनबद्धता गरेका थियौ, संकल्प गरेका थियौ। 2 पाउमा मैले तिम्रो सर्वस्व नापिसकेँ। अब भन, म यो तेस्रो पाउ कहाँ राखौँ राजन? मलाई यो तेस्रो पाउ राख्नको लागि भूमि प्रदान गर राजन।
ब्राह्मणदेव, हजुर त प्रभु हुनुहुँदो रहेछ। मलाई गुरुदेवले भन्दै हुनुहुन्थ्यो कि तपाईँ कुनै साधारण मनुष्य होइन, साक्षात् श्री हरि नारायण हुनुहुन्छ। ताकि मेरो सर्वस्व हरण गर्नको लागि यो ब्राह्मणको, यो बालकको भेष धारण गरेर आउनुभएको। मैले गुरुको वाणीलाई तिरस्कार गर्दा होला या हजुरलाई चिन्न नसक्दा दुई पाउमा मेरो सर्वस्व मैले गुमाउनु पर्यो। अब तेस्रो पाउ राख्न दिने मेरो कुनै स्थानै छैन।
तर राजन, तिमीले संकल्प गरेका छौ, त्यसैले मलाई तेस्रो पाउ राख्नलाई स्थान देऊ, नत्र तिमीलाई म श्राप दिनेछु राजन।
त्यसो नभन्नुहोस्। म हेर्नुहोस्, मैले आजसम्म मेरा प्रजाहरूलाई मैले सुख शान्ति समृद्धि दिएको, ताकि कुनै पनि कमी कमजोरी हुन दिएको छैन। मलाई केही बेर समय दिनुहोस्, म थोरै समयमा हजुरलाई तेस्रो पाउ राख्ने बन्दोबस्त अवश्य पनि म दिनेछु। केही समय दिनुहोस्।
ठिक छ राजन, विलम्ब नगर, छिटो गर।
हुन्छ बिन्ध्यावली, सेविका हो, पात्र तयार गर। हेर, आजसम्म मैले मेरा प्रजाहरूलाई सुख शान्ति समृद्धि दिएको छु, कुनै पनि कमी कमजोरी हुन दिएको छैन। आज बलि राजालाई आपद परेको छ। यो अवस्थामा मेरा प्रजाहरूले मलाई साथ दिनेछन्। सबैको प्रजाहरूको घर घरमा जानेछु। तिमीहरू सबैजना आफ्नो प्रजाको घर घरमा गएर सबैसित गर, जो गर, सबैलाई बिन्ती गर, केही न केही माग। यदि कसैले सोधिहाले किन आयो भनेर सोध्यो भने हामी त्यसै आएनौँ, बलि राजाले पठाए भन। गएर केही न केही माग, ल्याऊ पात्र तयार गर।
हुन्छ महाराज, हुन्छ।
सेविका हो, यो ल्याऊ।
हजुर महाराज,
आज राजा बलिलाई आपत पर्यो। भगवान नारायणले दुई पाउमा सारा ब्रह्माण्ड नापिदिनु भयो। त्यहीँ बस्नु है सबैजना, त्यहीँ बस्नु, कोही नउठ्नु होला। भगवान नारायणले दुई पाउमा सारा ब्रह्माण्ड नापिदिनु भयो। त्यस्तो चरण राख्ने ठाउँ पाउनु भएन मेरो प्रभुले। राजा बलिलाई वरुण पासामा बाँधी बक्सनु भयो र अहिले भगवान नारायणले राजा बलिको शिरमा आफ्नो त्यस्तो चरण राखी बक्सनु भयो। भगवानले शिर मागेको हुनाले त्यही दिनदेखि देउसिरे भयो।
हेर प्रजा हो, आजसम्म तिमीहरूलाई
हामी त्यसै आएनौँ, राजा बलिले पठाए। थाहा पाउनु भयो नि हजुरले।
मैले सुख शान्ति दिएँ, मैले कुनै पनि प्रकारको कमी हुन दिएको थिएन। आज मलाई आपद परेको छ, तिमीहरूले केही न केही सहयोग गर। आऊ बिन्ध्यावली, हामी पनि जाउँ।
हुन्छ स्वामी।
ल सबैले दिउँ है हजुर। भगवान नारायणलाई दिने हो। आज यस्तो दिन छ नि, राजा बलिले तीन पाउमा ब्रह्माण्ड नाप्नुभयो भगवानले।
राजन,
प्रभु
विलम्ब भयो राजन, विलम्ब।
हेर्नुहोस्, मैले सम्पूर्ण प्रजाहरूको घर घरमा गएँ, म आफै गएँ, गएर प्रजाको घरहरूमा केही न केही माग्नको लागि आह्वान गरे। सबैले केही न केही दिए। यी कसैले फलफुल दिए, कसैले भेटी दिए, कसैले द्रव्य दिए, कसैले सुन चाँदी दिए। सबैले मलाई आपतबाट यो विमुख गराउनको लागि सबैले केही न केही दिए। फलस्वरूप मैले यी ल्याएको छु। यसमा हजुरले तेस्रो पाउ राखेर म बाचा पूर्ण गर्ने सौभाग्य प्रदान गर्नुहोस् प्रभु।
राजन, तिमी यो के भन्दैछौ? मैले दुई पाउमा तिम्रो सम्पूर्ण राज्य नापिसके। अब यो राज्यमा भएका प्रजाहरू पनि त मेरै अधीनमा भए, यी प्रजाहरू पनि त मेरै भए। त्यसैले यी प्रजाहरूले प्रदान गरेको वस्तु पनि मेरो नै हो। त्यसैले राजन, यसमा म तेस्रो पाउ राख्न सक्दिनँ। मलाई अन्य कुनै अर्को वस्तु देऊ राजन।
हेर्नुहोस्, मसँग भएको बाटो यही एउटा हो। अब मैले हजुरलाई दिने अरू केही छैन। म के हजुरलाई एउटा प्रश्न सोध्न सक्छु?
भन राजन।
प्रभु, मेरो भौतिक सम्पत्ति सबै हजुरले ग्रहण गर्नुभयो दुई पाउमा। अब मसँग केही छैन। अब यो शरीर रूपी सम्पत्तिको मालिक को हुन्छ? यति मात्र मलाई यसको उत्तर दिनुहोस्।
राजन, यो शरीरको मालिक त जब
25, नन्दकली चुडाल 555, कमला दाहाल 505, शर्मिला तिमल सिन्हा 505, स्वर्गीय शिवकुमारी थापाको स्मृतिमा खैरी नौबा भरत पाण्डे मार्फत 10,155, सन्जु पाण्डेद्वारा यस कार्यक्रममा 10,125 प्रदान गर्नुभएको छ। यसैगरी रामप्रसाद रेग्मी खैरेनी नौबाट 11,111, मोहन पाठक 555 प्रदान गर्नुभएको छ भने यसैगरी छविलाल कटुवाल, श्रीमती सुशीला कटुवाल, छोरा रूपेशको तर्फबाट 11,111, लालबहादुर बिका 505। सबैलाई धेरै धेरै धन्यवाद दिँदै जोरदार तालीद्वारा भगवानलाई एकचोटि सम्मान गरिदिनु होला भन्दै अब आउनुहोस्, आरतीको बेला भएको छ।
लाउनुहोस्।
सबैजना आरती गरेर मात्रै जानुपर्छ है। हजुर आउनुहोस् सबैजना कर्ताहरू आरती लिएर आउनुहोला।
सबै उठाउँ हजुर, आरती नगरी कोही पनि नजानु होला हजुर। आरतीको तयारी गरिदिनु होला। सबै उठाउँ हजुर आफ्नो ठाउँबाट।
ल सबैजना उठेर यथासमय चक्लेट, माखन, मिश्री, कपी, कलम लगायतका वस्तुहरू लिएर आउनुहोला।
अशक्त हुनु।
हामी कसैको बर्थडेमा जाँदाखेरि के उपहार लिएर जान्छौँ? भगवानको भोलि बर्थडे हो। त्यसैले सबैजनाले यो कुरालाई मनन गरेर भगवानको बर्थडेमा भगवानलाई मनपर्ने माखन मिश्री सँगसँगै चक्लेट, फलफुल लगायतका वस्तुहरू पनि लिएर आउनुहोला भन्दै आरती आयो। आरती पार्थिव गौरजः त्रितुरप्रायिदमभिः दिवः कृष्ण सात्विकं व्रतते तमः। ओम आरती देव्यै नमः, ज्वालामालिन्यै नमः, रत्नदीपिकायै नमः।
मिले जुली गाउँ आरती हरिको, मिले जुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको चिर हरियाको, कृष्ण कन्हैयाको आरती हरिको, मिली जुली गाउँ आरती हरिको। श्री राधे। कञ्चन थालियामा कपूर र बाती, कञ्चन थालियामा कपूर र बाती, पारी सवाठिक भाँति भाँति, पारी सवाठिक भाँति भाँति, फुल चढाऊ आरती हरिको, फुल चढाऊ पाउमा हरिको, कृष्ण कन्हैयाको चिर हरियाको, कृष्ण कन्हैयाको मुरली बजैयाको, मिली जुली गाउँ आरती हरिको, मिली जुली गाउँ आरती हरिको।
आदौ चतुष्पादतलैकदेशे दौनाविदेशे मुखमण्डलैक्यं सर्वाङ्गदेशे च सप्तवार आरार्तिकं भक्तजनं पापोहं पापकर्माहं पापात्मा पाप सम्भव पुण्डरीकाक्ष सर्वपापत्ति पुण्योहं तव दर्शनात्।
पाप सम्भव त्रयमा पुण्डरीकाक्ष सर्व।
ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्ति शान्तिः शान्तिः सर्वारि च शान्ति सुशान्तिर्मे भवतु। समादरणीय श्रद्धालु भक्तवृन्दहरू, हाम्रो यस श्रीमद्भागवत धनधान्याञ्चल ज्ञान महायज्ञ अन्तर्गतको आज यो चतुर्थ दिवसीय कथा सत्रको चतुर्थ दिवसीय दिवाकालीन सत्र यहीँ समाप्त भएको छ। बेलुकी ठिक 7 बजेबाट हामी सन्ध्याकालीन सत्र लिएर हजुरहरूको माझमा समुपस्थित हुनेछौँ। सबै राधेश्याम।